हेर्नुहोस् त, यो लिएको मैले तपाईँको यो मार्चमै लिएको है। अब यो मार्चमा लिएको मैले यो तपाईँको एप्लाई गरेको मैले 2017देखि एप्लाई गरेको थिएँ। उहाँको बोर्ड हुँदाखेरि मैले एप्लाई गरेको थिएँ। के त उहाँले रितेश पटेलज्यूले आफैले पनि भन्नुभयो कि मैले के गरेर एप्लाई गरेको थिएँ, कसो गरेर एप्लाई गरेको थिएँ भनेर, होइन। अन्त अब उहाँसँग बातचित के भयो कसो भयो त्यो त हामी माझ छ, के भएको थियो हो त्यो म अहिले भन्दिनँ। र अब अर्को कुरा के हो भने यो
तपाईँले एप्लाई गर्दाखेरि रेन्ट चाहिँ तपाईँलाई कति भनेको थियो?
एप्लाई गर्दाखेरि त मैले त अब एज पर उयो जमिनदारी डिपार्टमेन्टमा भाइस चेयरम्यानले मलाई त्यति बेला जमिनदारी डिपार्टमेन्टमा रिकमेन्ड गरिदिनु भएको थियो। रितेश पटेल उयसलाई मैले त्यो एकपल्ट अब एज अ उयो गएर भन्दाखेरि चाहिँ उहाँले कतिवटा कुरा छ हामी त्यसमा बादमा डिस्कस गर्छौँ भनेर भन्नुभएको थियो मलाई। र कतिवटा कुरा भएको थियो हामी माझ, त्यति हो। अरू त कुरा के मैले त्यो पर्मिसन कागजपत्र सबै मैले पाइसकेको
अहिले पर्मिसन त पाउनुभयो यसको तपाईँले पर्मिसन?
यो टेन्डर
छु
कति
भएर भएको
मैले।
छ रेन्ट? कति छ रेन्ट चाहिँ कति छ?
हजुर, रेन्ट तपाईँको यस्तो छ, एउटा कन्डिसन के थियो भने यो तपाईँको के कसो छ तपाईँले एकपल्ट जुम गरेर हेर्नु सक्नुहुन्थ्यो। यसको कन्डिसन कस्तो थियो पहिला है। म्युनिसिपालिटीले मलाई हजुर
होइन, कन्डिसन छोड्नुहोस् कि तपाईँले पर्मिसन पाएपछि एकछिन दिदी प्लिज, तपाईँले पर्मिसन पाएपछि चाहिँ तपाईँले चाहिँ कतिमा लिनुभयो मात्रै?
मैले त हेर्नुहोस्, मलाई त अब एज म्युनिसिपालिटीले मलाई भन्यो 10 लाख रुपियाँ मलाई उयो गर्नुपर्छ, तपाईँले सलामी बुझाउनुपर्छ भन्यो। अब तपाईँले त्यो रेकर्ड पहिला नितेश उसले पनि भनिसकेको छ। त्यो 10 लाख रुपियाँ मैले तिरेँ पनि उहाँलाई तिरेँ, किनभने मेरो बजेटमा थियो, मैले सक्थेँ, मैले तिरेँ। अब त्यही उसमा त्यही कुरामा उहाँले 15 लाख, 20 लाख, 25 लाख, 30 लाख भनेको म सक्दिनँ थिएँ, म ब्याक हटिदिन्थेँ होइन। उहाँले त्यसपछि मैले जस्तो सलामी बुझाएँ, सलामी बुझाएर पेपर दिँदाखेरि रेन्टको कुरा आयो, रेन्ट 12,000 रुपियाँ भन्नुभयो उहाँले।
तर यो त सलामी बिना नै यो दियो भन्ने यहाँनिर आरोप छ नि।
होइन, सलामीको पेपर तपाईँलाई चाहियो भने म थानामा हुन्छ या कसलाई हुन्छ, तपाईँले म्युनिसिपालिटीबाट पनि निकाल्नु सक्नुहुन्छ नि। मलाई त त्यसमा के प्रब्लम छैन। तपाईँले त त्यहाँ मैले तपाईँलाई एउटा कुरा भन्छु, सबैलाई मैले यहाँ एउटा कुरा भन्छु, यति डरलाग्दो हेरेसमेन्ट दिइरहेको छ। न म कुनै पार्टीको केडर हो, न म के हो। एउटा मानवताको तौरमा मैले हाम्रो त्यो सीतम लामाज्यू एउटा रिलेसनमा थियो र यहाँ वन्दना दिदीहरू पनि पहिलादेखि चिनाजाना थियो र मैले उहाँलाई सघाएको इलेक्सनमा त्यति हो। न म कुनै पार्टीको केडर हो न के हो। अब उहाँलाई केडर पनि बनाइसकेको छ, ठिकै छ, मलाई त्यसमा केही छैन। तर अर्को कुरा के हो भन्दाखेरि सलामी जुन चाहिँ तिरेको छैन भन्ने कुरा गर्दैछ अहिले bank of Baroda, Vijaya bank जुन चाहिँ ब्याङ्क अफ बडोदा भयो, त्यसमा फुर्बा शेर्पाको अकाउन्ट नम्बर म मुखमा भनिदिन्छु, 777101 50954। त्यो अकाउन्ट नम्बरबाट आरटिजिएस गरेको 10 लाख रुपियाँ म्युनिसिपालिटीको अकाउन्टमा मैले हालिदिएको छु। यदि त्यसमा उयो छ, म आज यहाँ मिडियामा पनि भन्दैछु, म काम गर्छु किनभने मसँग कागजपत्र छ। आएर हेरेसमेन्ट गर्छ, के गर्छ, एफआइआर गर्नेवाला छु म आज, किनभने मलाई हेरेसमेन्ट बहुत भइसकेको छ।
एफआइआर कसको अगेन्स्टमा गर्नुहुन्छ?
प्रेमिला दिदीले मलाई फोन गरेर, प्रेमिला दिदीले होइन अब गर्नु पऱ्यो, यहाँ को को आएको छ, कसको नाममा गर्नु छ, त्यो त मलाई अब म डिसाइड मेरो लयरसँग डिसाइड गर्छु म।
एफआइआर कसको अगेन्स्टमा गर्नुहुन्छ?
त्यो अर्को कुरा एफआइआर गर्छु म होइन। अर्को कुरा के हो भन्दाखेरि मैले प्रेमिला दिदीले मलाई फोनमा गरेर धम्की साथ मलाई पेपर पनि मागेकै हो। मैले उहाँलाई दिने दरकार सोचिनँ मैले, किनभने त्यति बेला त उहाँ त एज अ म्युनिसिपालिटीको काउन्सिलर हो, त उसले त गएर म्युनिसिपालिटीबाट निकाल्नु सक्छ, तर मलाई किन दिनको दिन हेरेसमेन्ट गर्दैछ? म त एज अ कमन सिटिजन, एउटा मान्छेले म्युनिसिपालिटीको वार्डबाट जसले म्युनिसिपालिटीकोबाट के चाहन्छ एप्लिकेसन गर्नु बाहेक अरू के गर्नु सक्छ र? फर्स्ट त एप्लिकेसन हो, प्रोसिडियर त म्युनिसिपालिटीको बिएम एक्टमा लेखेको छ, त्यो त मलाई त छैन। यहाँ कसैको यहाँ बिहारी मारवाडी यहाँ दुनियाँले म्युनिसिपालिटीको प्रपर्टी लेख्छ। प्रेमिला दिदीको पनि छ ड्रुक, ड्रुक उसको 1000 रुपियाँको तिरेको छ भनेर अस्ति नितेशले भन्यो, 50,000 रुपियाँमा रेन्टमा दिएकै छ।
तलाक तलाक।
50,000 रुपियाँ रेन्टमा त्यो इलिगल होइन र? बजारको 1000 रुपियाँको रेन्ट छ म्युनिसिपालिटीको। त्यस्तो हेऱ्यो भने त म्युनिसिपालिटी मारवाडीहरूले त कति कति गरिरहेको छ। बिहारीले सब्जी मन्डी हेर्नुहोस्, छठ पूजाको दिन हाम्रो नेपाली जो मेजोरिटीमा छ उसले पाउँछ छठ पूजाको दिन उयो सब्जी सबै बन्नुहुन्छ। अन्त हामी नेपालीले, हामी फुर्बा शेर्पा, मै हो फुर्बा शेर्पा।
तपाईँको शुभ नाम चाहिँ?
सुन्नुहोस्, यो कति स्क्वायर फिट लमसम कति स्क्वायर फिट चाहिँ छ यो अन्दाजी?
यो तपाईँ अरुण दाजु हुनुहुन्छ, तपाईँहरूले मिडियाले नै एप्लाई गर्नुभएको, मैले त्यो पनि कुरा सुनेँ।
हजुर हजुर, ज्यू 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 ज्यू।
अन्त अर्को कुरा के हो भन्दाखेरि तपाईँको स्क्वायर फिट के छ भने यो तपाईँको लगभग 1400 स्क्वायर फिट छ हेर्नुहोस्। तर एउटा म्युनिसिपालिटीको कन्डिसन्स के पो थियो त्यो पनि बुझ्नुहोस्। जस्तो बजारको दोकानहरू जुन चाहिँ दिन्छ म्युनिसिपालिटीले रेन्ट सटरदेखि लिएर डल्ले बनाएर दिन्छ, बारबुर गरेर दिन्छ, तर मैले त त्यो कन्डिसनमा पाएको होइन त, झ्यापडा कन्डिसनमा पाएको मैले। यहाँनिर मैले 17,000 रुपियाँ त मैला उठाउनु लाग्यो। तपाईँलाई नचाहे मिडियाहरू, तपाईँहरू त मिडियाकोहरू हुनुहुन्छ, आएर पर्सनली भेट्नुहोस् या अहिले देखाइदियो भने म अहिले देखाइदिन्छु कन्डिसन कस्तो थियो यो बिल्डिङको। कोही पस्नुहुन्छ यो मुनिको बिल्डिङकोहरूलाई सोध्नुहोस्, गु मुत सबैसँगै रातिको 1 बजीसम्म सफा गरेर बसेँ। त्यति बेला त कोही आएन। त्यति बेला रितेश पटेल कहाँ थियो? कहाँ थियो त्यो रितेश पटेल? अहिले आएर चोरी काम गरेर म्युनिसिपालिटीमा उनीहरू त जानु पऱ्यो नि त अफिसमा, के हुँदैछ कसो हुनुहुन्छ उहाँले बुझ्नु पऱ्यो। अन्त आएर आएर मलाई हेरेसमेन्ट, यो त मजा आएन।
पेमिला दिदीले किन बारम्बार दुईजना सुटुक्कै आएको हो यता कुरा गर्नु आएको, पेमिला दिदी र अर्को चस्मा लाउने दिदी, म अहिले देखेन, म चिनाइदिन्छु, उहाँको नाम मलाई थाहा छैन, आएर भनेको रेकर्डिङ छ, मलाई फोन गरेर पेपर मागेको त्यो पनि देखाइदिन्छु। म त त्यो उयो त्यसै बुझ्दा बुझ्दै म एज ए कमन सिटिजन म गरिरहेको छु काम। अब हो लट्री दोकानको भन्छ उयो रितेश पटेलले, लट्री दोकान किन दियो, के कारण दियो, त्यो माझमा त कोही छैन। हाम्रो दिदीहरू हुनुहुन्थ्यो, बन्धन दिदीहरू, मैले कतिपल्ट रिक्वेस्ट गरेँ, पेमिला दिदीलाई रिक्वेस्ट गरेँ, हामी बेकारीहरूले के नगर्नु र, जसले लट्री दोकान गर्दछ उनीहरू पनि बेकारीहरू हो। मैले त एज अ होइन एकछिन मिडियाको थ्रुबाट मैले आज भन्दैछु, लट्री दोकान त मैले एक्लैले राखेको होइन नि।
Thank you, thank you.
बजारमा त्यस्तो कन्जस्टेड एरिया त कति बिना छ र, कति छ कन्जस्टेड एरिया हेर्नुहोस् त तपाईँले। एउटा लट्री दोकान राख्दाखेरि उनीहरूले मलाई यतिको लाग्दो पब्लिक फिगर बनाइदिइसकेको छ अहिले। तर रितेश पौडेलको वर्डलाई म आज भन्दैछु, रितेश पौडेललाई जुन मैले लट्री दोकानको भन्नु गएँ, उनीहरूको वर्डको केडर हो भन्दाखेरि त्यहाँनिर फुटपाथमा चौरस्ता जस्तै ठाउँमा फास्टफुडको सेन्टर राख, मेरो अगाडि राख, कसैको अगाडि त्यहाँ कसैले के भने मेरो नम्बर छ, मलाई पर्सनली फोन गर भन्ने उहाँ हो मेरो अगाडि। म आज मिडियाको अगाडि बोल्दैछु, मलाई हुन कुनै पोलिटिकल पार्टीकोबाट के खानु छैन, के लाउनु छैन, आफू आफू गरी खान्छु, तर पछि ज्यादा लाग्दैछ। सो म आज मिडियाको अगाडिबाट भन्छु, मलाई हेरेसमेन्ट चाहिँ नहोस् बेसी। यहाँ छ कतिजना आगो सल्काउनु खोजिरहेको छ, के हो कसो हो कारण मैले बुझिसकेको छु, म उहाँको नाम लिनु चाहदिनँ, तर यो आँखाको छारो भइरहेको छ यो बिल्डिङ। तर म्युनिसिपालिटीले रेभिन्यू उठाउनु चाहिँ होइन, कतिजनाले अब गर्छ।
कस्तो आगो सल्काउने काम भन्नाले कस्तो खालको, अलिक स्पष्टीकरण गरिदिनुहोस् न।
स्पष्ट भन्दाखेरि यो एउटा चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि एउटा पोलिटिकल इस्यु बनाउनु खोजिरहेको छ नि। यो त अब भन्छ नि साँडको जुझाइमा बाछी पेलिएको जस्तो भइरहेको छ क्या। अब उहाँको पार्टी मिल्दैन अर्कोसँग, उहाँहरूले गरोस् न म्युनिसिपालिटीमा गएर गरोस्, म्युनिसिपालिटीमा गएर गरोस्, मलाई मतलब छैन। तर मलाई काइन्डली तपाईँहरूको रिक्वेस्ट, तपाईँहरूलाई अगाडि म रिक्वेस्ट गर्नु चाहन्छु, यहाँनिर मेरो काम चाहिँ हुन्छ, किनभने मैले रेन्ट तिरिसकेको छु, सलामी तिरिसकेको छु, भइ नभई ऋणपान गरेर मैले त्यहाँनिर गरेको, म पनि हुने खाने होइन। मेरो बाउ पनि म्युनिसिपालिटीको कर्मचारी थियो, उहाँ 2021मा उसमा रिटायर भयो। अहिलेसम्म तपाईँले गएर सोद्धा हुन्छ, अहिलेसम्म एक फुटी कौडी रिटायरमेन्टको तपाईँको पैसा पाएको छैन, पेन्सन पाएको छैन। अन्त मैले गरी खाँदा चाहिँ यहाँ सबलाई साह्रो परेको कि उहाँको पार्टी छोड्यो भनेर। म उहाँको पार्टीको त रिजाइन गरेको छु मैले, उहाँको पार्टीबाट सोध्नुहोस् मेरो रेजिग्नेसन छ भने रिजाइन पनि गरेको छुइनँ मैले। यता भन्दैछ मलाई अनित थापाको पार्टीमा मैले जोइन गरेँ भनेर, मैले त्यहाँनिर मेम्बरसिप भरेको छु, त्यहाँ गएर पनि सोद्धा हुन्छ, तपाईँले आरटिआई गरोस्।
अच्छा भाइ, यो जुन चाहिँ अहिले विवाद उठिरहेको छ यो विषयमा है, यो विषयमा चाहिँ नगरपालिका नगर अध्यक्षको पक्षबाट चाहिँ तपाईँलाई कस्तो खालको के आश्वासन छ या के भनाइ छ उहाँहरूको चाहिँ?
हजुर, उहाँसँग त मैले त अहिले भेटघाट त छैन त्यस्तो बेसी, किनभने म आफ्नो कामले पनि भ्याउँदिनँ। तर यति हो, अब मैले त उहाँसँग त अब कतिवटा कुरा त राख्नु पऱ्यो, किनभने मैले पनि भइ नभई कमाएको पैसा, थुपारेको पैसा ऋणपान गरेर गरेको सामान हो। मैले सोध्नु पऱ्यो के हो कसो हो भनेर। अनि भन्दाखेरि अब हुन त मैले उहाँसँग त होइन, अब कतिजना मेरो साथीभाइहरू छ, चिनाजानाहरू छ होइन, उहाँसँग राख्दाखेरि आखिरमा सबैले भन्छ मेरो कागजपत्र छ, मलाई दिइरहेको छ भने त मलाई मतलब छैन नि। उहाँहरू गर्छ, प्रोटेस्ट गर्छ। म अहिले हेर्नुहोस् गेट बन्द गरेर काम गर्ने स्थितिमा आइरहेको छु सबै, किन मलाई अरूसँग केही होइन नि, यो हाम्रो पार्टीको उयसले नै तमासा गरिरहेको छ नि। किन तमासा गर्छ? उहाँले त गएर म्युनिसिपालिटीमा गरोस् न, हाम्रो पार्टीकोले गएर यो जो काउन्सिलर्सहरू छ, रिक्वेस्ट पटेलहरू गर्छ, भोक हडताल गर्छ, के गर्छ, म्युनिसिपालिटीमा गरोस् न। यहाँ आएर मलाई किन हेरेसमेन्ट दिन्छ? मैले त के गरेको छुइनँ नि।
आज चाहिँ एफआइआर गर्नुहुन्छ तपाईँ?
म एउटा एफआइआर चाहिँ अब किनभने साह्रै अत्याचारै गरिसक्यो। पेमिला दिदी आउँछ घरि घरि, रितेश पौडेल आउँछ। मैले भनेको गोपाल दाजुलाई, दाजु के हो यो, के चाहिँ भयो, तपाईँले म्युनिसिपालिटीबाट गर्नु होइन चाहिँ भाइ, जस्ट क्याजुअल भिजिट भने है। हेर्नुहोस् है, क्याजुअल भिजिट ठिकै छ, भिडियोग्राफी गर्ने त जरुरत थिएन, गयो त्यति बेला पनि ठिकै छ। अब मैले त्यसमा केही मलाई उयो गर्नै छैन क्या, टिप्पणी गर्नै छैन, किन म मेरो काम गरिरहने नै हो। अब मलाई चाहिँ हेरेसमेन्ट चाहिँ बेसी नहोस् त्यति हो भन्न चाहन्छु म।
हुन्छ हुन्छ, thank you.
अब उहाँलाई जे डकुमेन्ट चाहिन्छ भने पेमिला दिदीलाई म भन्छु पेपर चाहिन्छ के गर्छ, उहाँले मेरो नाममा गर्छ, मेरो अगेन्स्टमा गरिरहेको छ, म्युनिसिपालिटीबाट गर्नुहोस्, मलाई कागजपत्र देखाउनुपर्छ। तपाईँहरू मिडियाहरू हो, देखाइदियो भने चाहिँ म अहिले पनि देखाइदिन्छु पेपर।
हुन्छ
तपाईँलाई मैले अकाउन्ट नम्बर पनि मैले स्पष्ट भनिदिइसकेको छु, त्यहाँनिर गएर तपाईँले ब्याङ्क अफ बडोदाबाट मेरो म फ्री ह्यान्ड एकदम गएर तपाईँले निकाल्नु सक्नुहुन्छ।
हुन्छ।
तर काइन्डली तपाईँले पनि अब आइन्दादेखि मिडियालाई यहाँनिर गएर धरनामा जाउँ भनेर तपाईँलाई भनिदियो भने काइन्डली तपाईँले पनि भनिदिनुहोस्, त्यहाँनिर पेपर वर्क डल्लै कम्प्लिटेड छ, हामी त्यसमा त्यो इलिगल हुन्छ भनेर तपाईँले पनि बुझ्नुहोस्।
होइन, हामीलाई त भाइ कसैले हामीलाई बोलाएर यस्तो गरिदिनु भनेन, हामीलाई त गर्नु कर लाग्छ।
उहाँलाई म भन्छु,
हामी त भाइ जस्तै भाइलाई पनि लिए होइन, हामी मिडिया हामी कोही पनि एक पर्दा लाग्दैन हामी त।
मैले बुझेँ, तपाईँले पनि बुझ्नुभयो। अब हेर्नुहोस्, तपाईँले मलाई, म बोल्नु चाहदिनँ थिएँ मिडियामा, उहाँ तपाईँले अब मलाई एउटा उयो गरेर मैले भनिदिइहालेँ, किनभने म पनि फिजिकली प्रेजेन्ट थिएँ अन्त।
अँ
तर साह्रो बेसी हेरेसमेन्ट चाहिँ नदियोस् मलाई, हो त्यति।
ओके ओके, हुन्छ।
भाइ दुई लाइन हिन्दीमा भन्नुहोस् ल।
हिन्दीमा चाहिँ भन्छु।